सिजा जुम्ला भनेको चाहिँ एउटा नेपाली भाषाको उद्गम बिन्दु पनि हो।
गाल्ने भान्ने हो कि के भने ओ पढिकन आएको नआउन भए
एउटा चाहिँ यही ठाउँबाट चाहिँ यो हाम्रो भाषा उत्पत्ति भएको जिल्ला ठाउँ।
सुनिहाल्छ नि यस्तो अहिले पनि।
एकदम खुसी लागिरहेछ, एकदम प्राउड फिल लागिरहेछ मलाई चाहिँ यो ठाउँमा आउन पाएको छु।
जुन ठाउँ जाने त्यहीको अध्ययन त गर्नु पऱ्यो त। वरिपरि राखिएका के के राख्छ नि त यिनीहरू।
तपाईँहरू सम्पूर्ण आमाहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई भेट्न पाएँ, मेरो बुवाहरूलाई भेट्न पाएँ, मेरो दाइ बहिनी दिदीबहिनी साथीहरू सबैलाई मेरो नमस्ते छ दुई हात जोडेर। र आयोजक टिम सम्पूर्ण सिजा महोत्सवको आयोजक टिमलाई विशेष धन्यवाद छ।
जुम्ला कायल भयो नि,
यहाँतिर कम बढ्यो
तपाईँहरूले गर्दाखेरि म
जुम्ला कायल
दाङतिर उतिर
तपाईँहरू
बजारा कायल, बजार
गयो भने त क्रेज पुरै छ कि।
जुम्लेली जुम्लावासीहरूलाई चाहिँ भेट्न पाएँ,
हल्ली गऱ्यो, बन्द भयो अरे। यहाँ पल्सा आउनु भनेको धेरै हो नि,
धेरै
यति खुसी लागिरहेछ।
जुम्लाभन्दा टपै नि
सो तपाईँहरूको आशीर्वाद सधैँ लागिरहोस् है, र सँगै नाच्नुपर्छ है त।
पल्सा आउनु भने त क्रेज अहिलेको चलेको मान्छे पल्सा ल्याउन जस्तो पैसा कहाँ छ?
ओके।
यो मुनि यो को नि अगाडि तल फाल भन्नु।
शक्तिशाली खास साम्राज्यको राजधानी पनि हो सिजा।
अब तयारी गरी ल्याएर अहिले भने
होइन अर्को
यहाँका कनका सुन्दरी मन्दिर,
त्यसले यो भनेपछि
ओके, यहाँका कनका सुन्दरी मन्दिर, भैरवनाथ, केदारनाथ, पाण्डव गुफा, विराट दरबार र हिमा नदीसँगै जुम्लाको चन्दननाथ मन्दिर, तातो पानी लगायतका पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा र प्रवर्धन गर्न
ऊ यो जाँच किन ल्यायो भने होइन क्या।
अहिले पढ्नुपर्ने क्या एकचोटि।
आवश्यक छ। यहाँका स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्, हो कि होइन? यस, फेरि सुनौ, यहाँका स्याउ, सिमी, ओखर र मार्सी चामल संसारभर प्रख्यात छन्।
कृषि पर्यटन
यो सिजा महोत्सवको आयोजक सिजा संचार केन्द्र र यसका अध्यक्ष मोहन विक्रम शाहीज्यू, यस महोत्सवको संरक्षण गर्ने सहयोग गर्ने सिजा गाउँपालिका र अध्यक्ष पूर्ण प्रसाद धिताल, यो कार्यक्रम भइरहेको वडा नम्बर 2 का अध्यक्ष तीर्थ ओड लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सिजावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद।
मुख्य यिनै त ओ
उता हिँड्नु
ल यो हौ पर अहिले उनी उडे नेमा चल्न त पल्ट
उता उता।
के ल त हेर्न म फेरि पर अगाडि खाएको ल्याएको थियो यो। हो त मजा आउने।